अनि त हाम्रो आदरणीय गुरुबा पास्टर जोसेफ क्यानाडाबाट उहाँलाई अनि गुरुआमालाई, मण्डली परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु यो मौकाको लागि। मलाई आजभन्दा यो आज अन्तिम हप्ता जनवरीको मलाई यो मौका, यो अवसर दिनुभएको लागि, परमेश्वरको वचन सेयर गर्नको लागि, दिने र दशंशको विषयमा आज हामी दिने विषयमा अनि दशंशको विषयमा चौथो हप्तामा छौँ, सायद अन्तिम हप्ता जस्तो लाग्छ मलाई। थोरै म यसो रिकल गर्न चाहन्छु। आजभन्दा अगाडि 3 हप्तादेखि हामीले परमेश्वरले हामीलाई सिकाउँदै गरेको विषयहरूको विषयमा हामीले दिने विषयमा अनि आज दशंशको विषयमा हामी निरन्तरता दिनेछौँ। अनि योभन्दा अगाडि हामी दिने विषयमा हामी हेर्दै थियौँ लुकाको पुस्तक 6 अध्यायको 38 पदबाट, एकदमै लोकप्रिय परमेश्वरको वचनबाट हामी हेर्दै थियौँ। अनि दिने सिद्धान्तहरूको बारेमा हामीले कसरी दिनुपर्छ, हामीले दुईवटा विधाहरू विश्वासका साथ दिनुपर्छ अनि उदारताका साथ हामीले परमेश्वरलाई दिनुपर्छ भन्ने विषयहरूमा हामी हेर्दै थियौँ। अनि दिँदाखेरि परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरूको बारेमा पनि हामीले हेरेका थियौँ। अनि दिनु भनेको चाहिँ रोप्नु पनि हो भन्ने कुरा हामीले हेरेका थियौँ। अनि बाइबलमा एउटा सिद्धान्त छ जो हामी जे रोप्छौँ अनि त्यही नै हामी फल पाउँछौँ भन्ने एउटा एकदमै महत्त्वपूर्ण सिद्धान्तको बारेमा, सत्यताको बारेमा हामीले हेरेका थियौँ। अनि गत हप्ता हामीले दशंशको बारेमा पनि हामी मलाकीको पुस्तकबाट चाहिँ हामीले हेरेका थियौँ। त्योभन्दा अगाडि चाहिँ हामी कति थोरै हुँदा अथवा गरिबी अवस्थामा, अभावको अवस्थामा हामीले दिने कुराहरूलाई, दिएको कुराहरूलाई अनि राजा दाउदको प्रशस्तताबाट राजा दाउदले कसरी दिनुभयो अनि राजा दाउदले कसरी दिँदाखेरि राजा दाउद पछिका अन्य व्यक्तिहरूले पनि कसरी परमेश्वरको मण्डल भवनको लागि चाहिँ, मन्दिरको लागि चाहिँ दिनुभएको कुराहरूलाई हामीले हेरेका थियौँ। आज हामी दिने विषयमा गत हप्ता हामी मलाकीको पुस्तक 3 अध्यायबाट हामीले हेर्दै थियौँ, 10 पद विशेष गरेर। अनि आज दशंशको बारेमा नै म तपाईँहरूलाई अगाडि बढाउन चाहन्छु। गत हप्ता हामीले परमेश्वरलाई हामीले दशंश दियौँ भने परमेश्वरले हामीलाई कस्तो प्रतिज्ञाहरू गर्नुभएको थियो भनेर हामी मलाकीको पुस्तक 3 अध्यायको 10, 11, 12 पदलाई पनि हामीले हेरेका थियौँ। अनि आज चाहिँ दशंशको बारेमा मैले एउटा शीर्षक राखेको छु, यो गलत विश्वास भनेर। हामी चाहिँ यो क्षेत्रबाट, हाम्रो काठमाडौँमा भएको नयाँ जीवन मण्डली चाहिँ यो क्षेत्रबाट पार हुँदै आएको कारणले गर्दाखेरि, मैले पनि अनि अनुभव गरेको कारणले गर्दाखेरि, अनि सायद तपाईँहरू कति युएसबाट हुनुहुन्छ, क्यानाडाबाट हुनुहुन्छ, भुटानबाट हुनुहुन्छ होला, सायद यो क्षेत्रबाट नगएको पनि हुनसक्छ। तर हामीले चाहिँ यो क्षेत्र हुँदै गएको कारणले गर्दाखेरि हाम्रो नयाँ जीवन मण्डली काठमाडौँ यो दशंशको विषयमा गलत विश्वास भनेर राखेको छु मैले। अनि हामीले सेवकाई गर्दै गर्दाखेरि अनि मण्डलीलाई दशंशको बारेमा सिकाउँदै गर्दाखेरि हामीले सेवकाईको दौरानमा बुझेको अनि यो क्षेत्रबाट हुँदै आएको एउटा मैले गलत विश्वास भनेर राखेँ। एउटा चाहिँ के हो भन्दाखेरि यहाँ लेखेको छु मैले, सायद सबै देख्नुहुन्छ, दशंश पुरानो नियममा मात्र छ तर नयाँ नियममा छैन। हुन पनि हो यो दशंश पुरानो नियममा मात्र छ तर नयाँ नियममा छैन भनेर कति विश्वासीहरूले विश्वास गर्छन्। अनि विश्वासीहरूको धारणा के छ भन्दाखेरि त्यसैले विश्वासीहरूले दशंश दिनु आवश्यक छैन। म कति विश्वासीहरूमा देखेँ यो कुरा, अनि यो एउटा गलत विश्वासको रूपमा मैले राखेँ। अनि यो चाहिँ गलत विश्वास हो भन्छु म। अनि यसको सत्यता चाहिँ के हो भन्दाखेरि मत्तीको पुस्तक 5 अध्यायको 17 पदलाई हामी हेरौँ। तपाईँहरूको बाइबल छ भने तपाईँ आफ्नो ठाउँबाट हेर्न सक्नुहुन्छ। मैले यहाँ बाइबल परमेश्वरको वचन यहाँ राखेको पनि छु। मत्तीको पुस्तक 5 अध्यायको 17 पदमा यस्तो भन्छ, प्रभु येशू ख्रीष्टले बोल्नु भएको वचन हो यो, म व्यवस्था वा अगमवक्ताहरूलाई रद्द गर्न आएको हुँ भनी नसम्झ, म तिनीहरूलाई रद्द गर्न होइन तर पुरा गर्न आएको हुँ। प्रभु येशू ख्रीष्टले आजभन्दा 2000 प्लस वर्ष पहिला उहाँले भन्नुभयो व्यवस्थाको बारेमा, म चाहिँ व्यवस्थालाई रद्द गर्न आएको होइन तर व्यवस्थालाई पुरा गर्नको लागि आएको हुँ। यदि दशंश चाहिँ व्यवस्था हो भने अनि प्रभु येशू ख्रीष्टले दशांशको विषयमा उहाँले दशांशलाई पनि रद्द गर्नको लागि आउनु भएको होइन, तर पुरा गर्नको लागि आउनु भएको हो। अनि अर्को सत्यता चाहिँ यता मत्तीको पुस्तकमै हामी पाउँछौँ, 23 अध्यायको हामी 23 पदलाई हामी हेरौँ। मैले राखिनँ, म बाइबलबाट म आफै पनि हेर्नेछु। मत्तीको पुस्तक 23 अध्यायको 23 पदमा यस्तो लेख्छ, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोगीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशंश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशंश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो। प्रभु येशू ख्रीष्टले बोल्नुभएको वचन हो। प्रभु येशू ख्रीष्टले यहाँ शास्त्री र फरिसीहरूलाई चाहिँ चुनौती दिँदै भन्नुभएको छ दशंशको विषयमा, तिमीहरूले चाहिँ दशंश दिनुपर्ने थियो। धेरै विश्वासीहरू चाहिँ यो पदलाई चाहिँ यो दशंशको विषयमा यो नयाँ करारमा छैन, प्रभु येशू ख्रीष्टले दिनु भनेर भन्नुभएको छैन भनेर गलत विश्वास गर्छन्। तर प्रभु येशू ख्रीष्ट स्वयंले नै यहाँ शास्त्री र फरिसीहरूलाई यो दशंश दिनुपर्छ भन्ने विषयमा उहाँले उठाउनु भएको छ, यसलाई महत्त्वका साथ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि दशंश चाहिँ पुरानो नियममा मात्रै छ, तर नयाँ नियममा छैन, नदिँदा पनि हुन्छ भन्ने यो विश्वास चाहिँ मलाई गलत लाग्छ। अनि हामी यता हिब्रूको पुस्तक 7 अध्यायको हामी 4 पदमा हामीले दियौँ भने दशंशको बारेमा हाम्रो विश्वासको बुवा, आत्मिक विश्वासको बुवा जो चाहिँ अब्राहम हुनुहुन्छ, उहाँले पनि दशंश दिनुभएको कुरा हामी पाउँछौँ। हिब्रूको पुस्तक अनि 7 अध्यायको 4 पदलाई हामी हेऱ्यौँ भने परमेश्वरको वचनले यस्तो भन्नुभएको छ, हेर त यो मानिस कति महान थियो, जसलाई कुलपिता अब्राहमले लुटको मालको दशंश दिए। हेर त यो मानिस कति महान थियो। अहिले यसलाई नहेरौँ, यो महान मानिस को हुनुहुन्थ्यो, तर जसले दशंश दिनुभयो उहाँको विषयमा हामी हेरौँ। यहाँ दशंश दिने व्यक्ति चाहिँ अब्राहम हुनुहुन्छ। अब्राहमले परमेश्वरलाई दशंश दिएका थिए। अनि अब्राहम हाम्रो विश्वासको पिता, विश्वासको बुवा, दशंश दिएको कुरा चाहिँ व्यवस्था आउनुभन्दा 450 वर्ष लगभग अगाडिको कुरा हो। व्यवस्था परमेश्वरले अगमवक्ता मोशाद्वारा दिनुभन्दा पहिला लगभग 450 वर्ष पहिला हाम्रो विश्वासको बुवा अब्राहमले चाहिँ परमेश्वरलाई दशंश दिनुभएको थियो। हामी यो कुरा चाहिँ उत्पत्तिको पुस्तक 14 अध्यायको हामी 18 देखि हामी 20 पदसम्ममा हामी हाम्रो विश्वासको बुवा, विश्वासको पिता अब्राहमले चाहिँ दशंश दिनुभएको कुराहरूलाई हामी पाउँछौँ। उत्पत्तिको पुस्तक 14 अध्यायलाई यहाँ राखिनँ मैले, हामी बाइबल पल्टाएर हामी हेर्नेछौँ सबैजना। उत्पत्तिको पुस्तक 14 अध्यायको 18देखि लिएर 20 पदसम्म यहाँहरू सबैको लागि म पाठ गर्नेछु। उत्पत्तिको पुस्तक 14 अध्यायको 18देखि 20 पदसम्म। अनि सलेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राहम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन्, जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशंश दिए। आमेन। अब्राहमले यहाँ मल्कीसेदेकलाई चाहिँ दशंश दिनुभएको कुरा परमेश्वरले मोशाद्वारा व्यवस्था दिनुभन्दा लगभग 450 वर्ष अगाडिको घटना हो यो। हामी कतिजना यो व्यवस्थामा मात्रै दशंश उल्लेख छ, नयाँ करारमा छैन भनेर हामी कतिजनाको गलत विश्वास हुन सक्छ। तर हामी यहाँ उत्पत्तिको पुस्तक 14 अध्यायमा परमेश्वरले मोशाद्वारा व्यवस्था दिनुभन्दा लगभग 450 वर्ष अगाडि नै हाम्रो विश्वासको पिता अब्राहमले दशंश दिनुभएको कुरा उल्लेख भएको छ। हामीलाई एउटा प्रश्न आउन सक्छ, मल्कीसेदेक चाहिँ को हुनुहुन्छ जसलाई हाम्रो विश्वासको पिताले चाहिँ दशंश दिनुभयो? अनि मल्कीसेदेकको बारेमा धेरै बाइबलमा उल्लेख छैन। यहाँ उत्पत्तिको पुस्तकमा हामी 14 अध्यायमा हामी पाउँछौँ। अनि बाइबलले चाहिँ मल्कीसेदेकको बारेमा चाहिँ के भन्छ भन्दाखेरि यहाँ 18 पदमा उहाँ चाहिँ सालेमका राजा हुनुहुन्छ। सालेम हिब्रू शब्द हो जसको अर्थ चाहिँ शान्ति हुनुहुन्छ, शान्ति छ, शान्ति हुन्छ। अनि मल्कीसेदेक चाहिँ शान्तिका राजा हुनुहुन्छ। अनि 18 पदमा अर्को कुरा उहाँको परिचयको विषयमा हामी पाउँछौँ, उहाँ चाहिँ सर्वोच्च परमेश्वरका पुजारी हुनुहुन्छ। मल्कीसेदेक चाहिँ उहाँको परिचय हामी दुईटा पाउँछौँ अहिले, एउटा चाहिँ शान्तिका राजा, दोस्रो चाहिँ सर्वोच्च परमेश्वरका पुजारीको रूपमा उहाँको हामी परिचय अहिले यहाँसम्म हामी पाउँछौँ। नयाँ करारमा यता हामी हिब्रूको पुस्तकमा हामीले हेऱ्यौँ भने 2 अध्यायको 14 पदमा हाम्रो प्रभु येशू ख्रीष्ट हाम्रो मुक्तिदाता उद्धारकर्तालाई पनि यहाँ हिब्रूको पुस्तकमा उहाँ चाहिँ येशू महान प्रधान पुजारी हुनुहुन्छ भनेर हामी उल्लेख गरेको पवित्र शास्त्र बाइबलमा हामी पाउँछौँ। हिब्रूको पुस्तक 2 अध्यायको 14 पदमा हाम्रो मुक्तिदाता, हाम्रो उद्धारकर्ता परमेश्वर प्रभु येशू चाहिँ महान प्रधान पुजारीको रूपमा हामी पाउँछौँ। अनि हिब्रूको पुस्तकमा नै हामी 2 अध्यायको यता 17 पदमा अझै हामी हेऱ्यौँ भने हामी के पाउँछौँ भन्दा हाम्रो मुक्तिदाता परमेश्वर प्रभु येशू ख्रीष्टलाई चाहिँ दयालु र विश्वासयोग्य प्रधान पुजारीको रूपमा हामी पाउँछौँ। अनि भजन सङ्ग्रह 110 को 4 पदमा हामीले हेऱ्यौँ भने फेरि प्रभु येशू ख्रीष्टको बारेमा हामी यो कुरा पाउँछौँ। परमेश्वर स्वयंले भन्नुभएको परमेश्वरको वचनलाई हामी पाउँछौँ, तिमी सदाको लागि पुजारी हौ मल्कीसेदेकको दर्जा अनुसार। मल्कीसेदेकलाई भविष्यमा आउनुहुने पुजारी जो हाम्रो मुक्तिदाता मसीहा परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँसँग जोडेको कुरा हामी पाउँछौँ। प्रभु येशू ख्रीष्टको बारेमा परमेश्वरले भन्नुहुन्छ, तिमी सदाको लागि पुजारी हौ मल्कीसेदेकको दर्जा अनुसार। मल्कीसेदेकको बारेमा अलिकति असामान्य कुराहरू मैले यहाँ राखेको छु। मल्कीसेदेकको बारेमा, मल्कीसेदेक राजा र पुजारी दुवै हुनुहुन्छ। हामी माथि हेऱ्यौँ भने राजा र पुजारी हामी दुवै पाउँछौँ मल्कीसेदेकलाई। अनि पुरानो नियममा एउटा सत्यता के हो भने राजा पुजारी हुन सक्दैन र पुजारी राजा हुन सक्दैन। दुईटै परिचय हुन सक्दैन। पुजारी पुजारी मात्रै हो, राजा राजा मात्रै हो। तर हाम्रो यहाँ बाइबलमा मल्कीसेदेकलाई राजा र पुजारी दुवैको रूपमा हामी पाउँछौँ।
अनि मल्कीसेदेकको बारेमा अर्को असामान्य कुरा के हो भन्दाखेरि बाइबलले उनको वंशावली दिँदैन। हामी पवित्र शास्त्र बाइबलमा हामी हेऱ्यौँ भने यता हिब्रूको पुस्तक 7 अध्यायको 3 पदमा मल्कीसेदेकको वंशावली दिएको कुरा हामी भेट्दैनौँ। उहाँको बुवा आमा, जन्म र मृत्युको रेकर्ड पनि पवित्र शास्त्र बाइबलमा छैन। हिब्रूको पुस्तक 7 अध्यायको 3 पदमा यो रेकर्ड यो छ, मल्कीसेदेकको वंशावली चाहिँ छैन। उहाँको बुवा को हुनुहुन्थ्यो, आमा को हुनुहुन्थ्यो, उहाँको जन्म कहिले भयो, कहाँ भयो, अनि उहाँको मृत्यु कसरी कहाँ भयो, त्यस्तो कुराहरूको चाहिँ रेकर्ड चाहिँ बाइबलमा छैन। अनि अर्को अचम्मको कुरा, असामान्य कुरा मल्कीसेदेकको बारेमा, मल्कीसेदेक अचानक देखा पर्नुहुन्छ अनि त्यति नै छिटो उहाँ गायब पनि हुनुहुन्छ। एकदम असामान्य कुरा मल्कीसेदेकको बारेमा। उत्पत्तिको पुस्तक 14को 18 पदमा हामीले मल्कीसेदेकले चाहिँ दुईवटा थोकहरू ल्याउनु भएको कुरा हामी पाउँछौँ। पहिलो थोक चाहिँ रोटी उहाँले ल्याउनु भयो, दोस्रो चाहिँ दाखमद्य उहाँले ल्याउनु भयो। 18 पदमा हामी यो कुरा हामी पाउँछौँ। मल्कीसेदेकले दुईवटा थोकहरू ल्याउनु भयो अब्राहमको लागि। पहिलो थोक रोटी ल्याउनु भयो, दोस्रो थोक चाहिँ मल्कीसेदेकले चाहिँ दाखमद्य ल्याउनु भयो। अनि मल्कीसेदेकले अब्राहमलाई आशिष दिनुभएको कुरा हामी पाउँछौँ। मल्कीसेदेकले अब्राहमलाई आशीर्वाद दिनुहुन्छ। यो आशीर्वाद हामी जहिले भए पनि ठुलो व्यक्तिबाट हामी पाउँछौँ। सानो मान्छेले चाहिँ ठुलो व्यक्तिबाट चाहिँ आशीर्वाद पाउँछ। ठुलो मान्छेले सानोलाई जहिले भए पनि आशीर्वाद दिन्छ। नयाँ करारमा पहिलो कोरिन्थी 11मा, सबै परमेश्वरको वचन मैले राखिनँ यहाँ। हामी प्रभु भोज हामी प्राय सबैले लिन्छौँ। हामी नेपालमा अङ्ग्रेजी तारिकको पहिलो हप्तामा पहिलो शनिबार हामी प्रभुभोज हामी लिन्छौँ। प्रभुभोजमा हामीले रोटी लिन्छौँ अनि कचौरामा हामी जुस लिन्छौँ। प्रभु येशू ख्रीष्टले आजभन्दा 2000 प्लस वर्ष पहिला पहिलो कोरिन्थी 11मा आफ्नो चेलाहरूसँग प्रभुभोज लिएको कुरा हामी पाउँछौँ। अनि प्रभुभोजको सिलसिलामा प्रभु येशू ख्रीष्टले पनि दुईवटा थोक लिनुभयो। पहिलो थोक रोटी लिनुभयो, दोस्रो थोक कचौरा लिनुभयो। मल्कीसेदेकले अब्राहमलाई हामी माथि हेऱ्यौँ अघि भर्खरै, रोटी दिनुभएको कुरा अनि दाखमद्य दिनुभएको कुरा। प्रभु येशू ख्रीष्टले पनि आजभन्दा 2000 प्लस वर्ष पहिला प्रभुभोजको सिलसिलामा आफ्नो 12 जना चेलाहरूसँग दुईवटा थोकहरू प्रयोग गर्नुभयो। त्यो दुईवटा थोकहरूमा पहिलो थोक उहाँले रोटी प्रयोग गर्नुभयो, दोस्रो कचौरा दाखमद्य प्रयोग गर्नुभयो। हामी मल्कीसेदेक र प्रभु येशू ख्रीष्टमा हामी समानता पाउँछौँ। धेरै धेरै बाइबलमा विज्ञ व्यक्तिहरूले चाहिँ के पनि भनेको छ भने मल्कीसेदेक चाहिँ प्रभु येशू ख्रीष्टको चाहिँ आजभन्दा 2000 प्लस वर्ष पहिला एउटा सानो बालकको रूपमा आउनुभन्दा पहिलाको उहाँको चाहिँ इन्कार्नेसन हो भनेर भन्छ कतिजनाले। अनि मलाई पनि थोरै थोरै विश्वास लाग्छ यसमा। अनि यता हिब्रूको पुस्तक 7 अध्यायको 8 पदमा हामी हेऱ्यौँ भने के पाउँछौँ भन्दाखेरि हामी पृथ्वीमा हामी त्यहाँ जाउँ सबैजना, हिब्रूको पुस्तक 7 अध्यायको 8 पदमा हामी सबै जाउँ। परमेश्वरको वचनले यस्तो भन्छ, एकातिर मरणशील मानिसहरूले दशंश लिन्छन्। हामी मण्डलीमा दशंश दिन्छौँ। एकातिर मरणशील मानिसहरूले दशंश लिन्छन्, अर्कोतिर सदाकाल जीवित रहन्छन् भनी घोषणा गरिएका उनै एकजनाले सो लिन्छन्। आमेन।
एकातिर मरणशील मानिसहरूले दशांश लिन्छन्, मण्डलीले दशांश लिन्छ। हामी नेपालमा एक महिनामा प्राय हाम्रो स्यालेरीमा काम गर्नेहरूले एक महिनापछि दशांश दिन्छौँ मण्डलीमा। अनि कतिजनाले बिजनेसको काम गर्नुहुन्छ, हप्तै पछि ल्याउनुहुन्छ। मण्डलीमा हामी परमेश्वरलाई दशांश दिन्छौँ। अनि परमेश्वरको वचनले यहाँ एकदम गजबको कुरा हिब्रूको पुस्तक 7:8 अन्तिममा के भन्छ भन्दाखेरि, अर्कोतिर सदाकाल जीवित रहन्छन् भनी घोषणा गरिएका प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 प्लस वर्ष पहिला आउनुभयो, उहाँको मृत्यु भयो, तर उहाँको मृत्यु भएको भएकै भएन, तर उहाँ जीवित भई उठ्नुभयो। अनि अहिले परमेश्वर पिताको दाहिने बाहुलीतिर प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्गदूतहरू अनि शक्ति र सामर्थ्यलाई आफ्नो अधीनमा राखेर उहाँ सदाको लागि जीवित हुनुहुन्छ। उहाँ मरणशील हुनुहुन्न, तर उहाँ चाहिँ सदाकाल जीवित रहनुहुन्छ। अनि वचनले यहाँ के भन्छ भन्दाखेरि सदाकाल जीवित रहनुहुने उनै एकजनाले जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले के लिनुहुन्छ? सो दशांश लिनुहुन्छ। हालेलुया, आमेन। यो सत्यतादेखि चाहिँ मलाई धेरै धेरै खुसी लाग्छ मलाई। हामी विश्वासीहरू कहिलेकाहीँ हामी मण्डलीलाई दशांश दिएको हामी देख्छौँ, अनि पास्टरले दशांश लिएको हामी विश्वासीले देख्छौँ, मण्डली सञ्चालन गरेको हामी देख्छौँ, पास्टरलाई हामी कहिलेकाहीँ दशांश दिएको कुरा हामी देख्छौँ। तर वचनले चाहिँ के भन्छ भने तपाईँ हामीले दिएको दशांशहरू चाहिँ परमेश्वर पिताको दाहिने बाहुलीतिर जो सदाको निम्ति जीवित हुनुहुन्छ उहाँलाई हामी दशांश दिन्छौँ। हालेलुया, आमेन। प्रभु येशू ख्रीष्टले माथि स्वर्गमा तपाईँ हामीले दिएको दशांश चाहिँ लिनुहुन्छ, स्वीकार्नुहुन्छ। तर हामी विश्वासका साथ दियौँ भने, उदार चित्तले हामीले दियौँ भने उहाँले चाहिँ हाम्रो मुक्तिदाता, हाम्रो उद्धारकर्ता परम प्रभु परमेश्वर प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ हाम्रो दशांश उहाँले लिनुहुन्छ। अनि मलाकीको पुस्तक 3 अध्यायको 10, 11, 12 मा हामी प्रभु येशू ख्रीष्टले यस्तो प्रतिज्ञाहरू राखिदिनु भएको छ। गत हप्ता सायद कतिजना हुनुहुन्थ्यो, तपाईँहरूले सुन्न पाउनुभयो होला। यस्तो आशिषहरू को प्रतिज्ञा गर्नुभएको छ उहाँ। अझै अगाडि बढौँ। दशांशको लागि प्रयोग गर्ने एउटा हिब्रू शब्द तपाईँहरू हामी सबैको उत्साहको लागि मैले त राखेको छु। दशांशको लागि प्रयोग हुने हिब्रू शब्द चाहिँ मासेर भन्छ। हिब्रू त मलाई पनि पुरै आउँदैन यो हिब्रू भाषा। हामी नेपालीहरू चाहिँ शब्द चाहिँ हामी यता लेफ्ट टु राइट हामी पढ्छौँ, बायाँदेखि दायाँ पढ्छौँ, तर हामी हिब्रू भाषा चाहिँ यता राइटदेखि लेफ्ट हामी पढ्छौँ, लेफ्टबाट यता राइट। मासेर भन्छ। हिब्रू शब्दमा दशांशलाई चाहिँ मासेर भन्छ। यो हिब्रू शब्द दशांशको लागि प्रयोग हुने यो जुन शब्द मासेर हो नि, यो जुन यो माफ गर्नुहोस् अलिकति यस्तो, यो जुन अगाडिको शब्द छ नि मा, अथवा यो अगाडिको शब्द यो, यसलाई हटायौँ भने चाहिँ के हुन्छ? तपाईँको आसेर हुन्छ। अनि आसेरको अर्थ चाहिँ रिच अथवा वेल्थ, धनी, सम्पत्ति हो। दशांशमा चाहिँ धन भन्ने शब्द लुकेको छ, सम्पत्ति भन्ने शब्द लुकेको छ। जब हामी दशांश दिन्छौँ परमेश्वरलाई, हामी दिँदाखेरि हामी माइनस भएको हामीलाई लाग्छ 10%, तर परमेश्वरले लुकाइराख्नु भएको भित्री कुरा चाहिँ तपाईँ हाम्रो लागि, जसले चाहिँ हामी दशांश दिन्छौँ, परमेश्वरले लुकाइराख्नु भएको तपाईँ हाम्रो निम्ति दशांश दिनेहरूको लागि चाहिँ के हो? धनी हो, धन सम्पत्ति हो। हालेलुया। मलाई यो सुन्दाखेरि र प्रचार गर्दाखेरि यो कुरा एकदमै खुसी लाग्छ।
अनि अर्को दशांशको बारेमा एउटा गलत विश्वासको रूपमा मैले के राखेको छु भन्दाखेरि, हामीले डरका साथ दशांश दिनुपर्छ भन्ने यो जुन छ, कतिजना हामी विश्वासीहरू चाहिँ पास्टरले, अगुवाहरूले मण्डलीमा दशांश दिनुपर्छ भनेर हामी प्रचार गर्दाखेरि कति विश्वासीहरू चाहिँ पास्टरको, अगुवाहरूको, गुरुआमाहरूको डरमा पनि मैले कति विश्वासीहरूले दशांश दिएको कता कता देख्छु, सुन्छु म। परमेश्वरमा डराउनु असल कुरा हो, तर जसले प्रचार गर्नुहुन्छ मण्डलीमा पास्टर्स अगुवाहरूले र उहाँहरूको डरमा दिनु चाहिँ यो चाहिँ गलत हो। यो दोस्रो तिमोथी 1 अध्यायको 7 पदमा यस्तो लेखेको छ, हामी सबैले हेरौँ परमेश्वरको वचन। कोही दोस्रो तिमोथी 1 अध्यायको 7 पदमा यो डरको आत्मा चाहिँ परमेश्वरबाट आउँदैन, तर परमेश्वरबाट चाहिँ कस्तो आत्मा आउँछ भन्ने कुरा हामी दोस्रो तिमोथी 1 अध्यायको 7 पदमा हामी यो कुरा पाउँछौँ। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। आमेन। डरको आत्मा परमेश्वरबाट आउँदैन, तर परमेश्वरबाट के आउँछ? शक्तिको कुरा आउँछ, प्रेम आउँछ, आत्मा संयम आउँछ। आमेन। अनि रोमीको पुस्तक 11 अध्यायको 16 पदमा परमेश्वरको वचनले के लेख्छ भन्दाखेरि, यदि पहिलो फलको रूपमा चढाइएको पिठो पवित्र छ भने सम्पूर्ण डल्ला पनि पवित्र हुन्छ, सम्पूर्ण ढिक्का पनि पवित्र हुन्छ। यदि जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छन्। जब हामी परमेश्वरलाई दशांश दिन्छौँ, 10% हाम्रो इन्कमको, हाम्रो कमाइको दिन्छौँ, जुन 90% हुन्छ नि बाँकी परमेश्वरले हामीलाई दिनुभएको, त्यो 90%लाई कुनै पनि दुष्टले, कुनै पनि अन्धकारको शक्तिहरूले, सामर्थ्यहरूले चाहिँ छुन सक्दैन। आमेन। जब हामी परमेश्वरलाई अलग गर्छौँ 10%, जब हाम्रो इन्कमबाट हामी पाउँछौँ 10% जब परमेश्वरलाई हामी अलग गर्छौँ, छुट्याउँछौँ, अनि जुन परमेश्वरले हामीलाई बाँकी 90% दिनुहुन्छ, त्यो 90%मा कुनै पनि दुष्टहरूले, कुनै पनि अन्धकारका शक्तिहरूले छुन पाउँदैन, छुन सक्दैन। आमेन। जब हामी परमेश्वरलाई दशांश दिन्छौँ, हामी मलाकीको पुस्तक 3 अध्यायको 10 पदमा, 11मा, हामी 12मा हामी हेऱ्यौँ भने परमेश्वरले प्रतिज्ञा गर्नुभएको प्रतिज्ञाहरू म आफैले पनि मेरो जीवनमा पुरा भएको मैले अनुभव गरेको छु। म आफै पनि दशांश दिँदाखेरि परमेश्वरले जुन मलाकीको पुस्तक 3 अध्यायको 10 पदमा, 11मा, 12 पदमा जुन प्रतिज्ञाहरू तपाईँ हाम्रो लागि राखिदिनु भएको छ नि, त्यो प्रतिज्ञाहरू चाहिँ म आफैले मेरो जीवनमा पुरा भएको देखेको छु। हालेलुया। अनि आज जतिजना हुनुहुन्छ आज अनलाइन सङ्गतिमा जोडिएर परमेश्वरको आराधना गर्दै परमेश्वरलाई यसरी समय दिनुभएको छ। हामी समयको पनि दशांश दिन्छौँ। हामी नेपालमा शनिबार सङ्गति हुन्छ हाम्रो, शनिबार हामी समयको दशांश दिन्छौँ। अनि त्यति मात्रै होइन, हामी परमेश्वरलाई समयको दशांश हामी परमेश्वरसँग समय बिताउँदै, परमेश्वरसँग हामी बाइबल अध्ययन गर्दै, अनि परमेश्वरसँग हामी प्रार्थना गर्दै हामी समयको पनि दशांश दिन्छौँ। जब हामी समयको पनि दशांश दिन्छौँ परमेश्वरलाई, परमेश्वरले अटोमेटिकली तपाईँहरूलाई धेरै धेरै समयहरू तपाईँलाई परमेश्वरले दिनुहुन्छ। आफ्नो परिवारसँग समय दिनुहुन्छ परमेश्वरले, सेवाको लागि परमेश्वरले तपाईँलाई समय दिनुहुन्छ, आफ्नो परिवारहरूसँग, आफ्नो इष्टमित्रहरूसँग, आफ्नो नजिकको साथीहरूसँग पनि परमेश्वरले तपाईँलाई आनन्दित हुनको लागि परमेश्वरले चाहिँ समय दिनुहुन्छ। म आफैले पनि अनुभव गरेको कुरा हो। जब हामी परमेश्वरलाई दशंश दिन्छौँ अनि परमेश्वरले जुन मलाकीको पुस्तक 3 अध्यायमा जति पनि प्रतिज्ञाहरू राख्नु भएको छ, म आफैले पनि अनुभव गरेको छु। अनि परमेश्वरलाई समयको पनि दशंश दिँदाखेरि परमेश्वरले मलाई चाहिँ धेरै धेरै समयहरू सेवकाईको लागि, मेरो आफ्नो परिवारको लागि, मण्डलीको लागि अनि मेरो साथीभाइ इष्टमित्रहरूको लागि पनि परमेश्वरले थुप्रो थुप्रो समयहरू परमेश्वरले मलाई दिनुभएको चाहिँ अनुभव मलाई छ। अन्तमा आज जाँदा जाँदै जब हामी दिन्छौँ, हामीले योभन्दा अगाडिको हप्ताहरूमा दिने विषयमा पनि हामी हेऱ्यौँ। एउटा पद मैले राखेन, हितोपदेशको पुस्तक 11 अध्यायको 25 पद हामी सबैले हेर्नेछौँ। हितोपदेशको पुस्तक 11को 25 पद। हितोपदेशको पुस्तक 11 अध्यायको 25 पद परमेश्वरको वचनले यस्तो भन्छ, उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। विशेष गरी अगाडिको पद 11को 25 पद हितोपदेशको पुस्तक, उदार मानिसको चाहिँ फलिफाप हुन्छ भन्छ। यो परमेश्वरको वचनलाई म कहिल्यै पनि बिर्सन्न। हितोपदेशको पुस्तक 11को 25 पद परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, उदार मानिसको फलिफाप हुन्छ। जब हामी उदार चित्तले चाहिँ हामी दिन्छौँ, दशंश पनि हामी उदार चित्तले दिन्छौँ, तब परमेश्वरले चाहिँ तपाईँ हाम्रो नै फलिफाप गराउनुहुन्छ। कसरी गराउनुहुन्छ? हाम्रो काम भनेको कसरी गराउनुहुन्छ होला? स्टेपहरूमा, प्रक्रियाहरूमा हामी जाँदैनौँ। कहिलेकाहीँ हामी कसरी गराउनुहुन्छ होला भनेर हामी त्यस्तो स्टेपहरूतिर हामी जान्छौँ। तर हाम्रो काम चाहिँ मलाई कस्तो लाग्छ भने त्यो होइन, कसरी गर्नुहुन्छ परमेश्वरको काम हो। तर तपाईँ हाम्रो काम चाहिँ के भन्दाखेरि परमेश्वरको वचनमा विश्वास गर्ने हो। तपाईँ हामीले चाहिँ परमेश्वरको वचनमा विश्वास गर्नुपर्छ, किनभने परमेश्वरले जे बोल्नुहुन्छ सो पुरा गर्नुहुन्छ। भजन सङ्ग्रहको पुस्तकमा पनि परमेश्वरले भजन सङ्ग्रह 117मा 100मा परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि परमेश्वर चाहिँ विश्वास योग्य हुनुहुन्छ। एक दिनको लागि मात्रै होइन, हप्ता दिनको लागि मात्रै होइन, महिना दिनको लागि मात्रै होइन, वर्ष दिनको लागि मात्रै होइन, तर सदाकालको लागि चाहिँ हाम्रो परम प्रभु परमेश्वर चाहिँ एकदमै विश्वास योग्य हुनुहुन्छ। उहाँ जे बोल्नुहुन्छ सो कुरा पुरा गर्नुहुन्छ। तपाईँ हामी हाम्रो सेवकाईको दौरानमा, हाम्रो जीवन यात्राको क्रममा हामी यस्तो धेरै साथीहरू भेट्छौँ, सेवा गर्ने व्यक्तिहरू पनि भेट्छौँ जसको बोलीको टुङ्गो हुँदैन। एउटा कुरा बोल्छ तर अर्को कुरा गरिराखेको हुन्छ। विश्वासयोग्य नै हामी पाउँदैनौँ। तर परमेश्वरले तपाईँ हामीलाई यस्तो विश्वस्तता गराउनु भएको छ कि उहाँ चाहिँ सदाकालको लागि विश्वासयोग्य हुनुहुन्छ। जब हामी परमेश्वरको वचनमा, परमेश्वरमा हामी विश्वास राख्छौँ, हामी कहिले पनि धोका खान सक्दैनौँ। नेपालमा कहिलेकाहीँ यस्तो न्युजहरू म सुन्छु, श्रीमानले श्रीमतीलाई धोका दिएको, विश्वासघात गरेको, श्रीमतीले पनि श्रीमानलाई विश्वासघात गरेको, विश्वासको क्रममा एउटा साथीले अर्को साथीलाई विश्वासघात गरेको, एउटा मित्रले अर्को नजिकको मित्रलाई विश्वासघात गरेको, एउटा छिमेकीले अर्को छिमेकीलाई विश्वासघात गरेको। तर यो संसारमा हामीले विश्वास गरेको परम प्रभु परमेश्वर मात्रै यस्तो परमेश्वर हुनुहुन्छ। जब हामी उहाँमाथि विश्वास राख्छौँ, उहाँले हाम्रो निम्ति राखिदिनु भएको प्रतिज्ञाहरूमाथि हामी विश्वास गर्छौँ, उहाँले हामीलाई कहिले पनि धोका दिनुहुन्न। आमेन। किनभने परमेश्वर चाहिँ मानिस हुनुहुन्न। मानिसको हृदय, मन क्षणभरमै परिवर्तन हुन्छ, तर परमेश्वर चाहिँ हिजो जस्तो हुनुहुन्थ्यो, आज पनि त्यस्तै हुनुहुन्छ र आज जस्तो हुनुहुन्छ, उहाँ भोलि पनि त्यस्तै हुनुहुन्छ। उहाँ चाहिँ अनचेन्जेबल, अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ। उहाँ हिजो विश्वासयोग्य हुनुहुन्थ्यो, आज पनि विश्वासयोग्य हुनुहुन्छ र भोलि पनि हाम्रो परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। आमेन। अनि हामी दिने विषयमा परमेश्वरमा हामी विश्वास गर्यौँ भने परमेश्वरले दिने विषयमा जुन पनि जति पनि प्रतिज्ञाहरू तपाईँ हाम्रो लागि राखिदिनु भएको छ, दिनेहरूको लागि परमेश्वरले सो प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ। अनि दशांशको विषयमा परमेश्वरले जति पनि तपाईँ हाम्रो लागि प्रतिज्ञाहरू राखिदिनु भएको छ नि, उहाँ पुरा गर्नुहुन्छ, किनभने उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। उहाँमाथि विश्वास गर्दा तपाईँ हामी कहिले पनि हामी धोका खाँदैनौँ। उहाँ आफ्नो प्रतिज्ञामा लीन हुनुहुन्छ, पुरा गर्नुहुने परम प्रभु परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरको वचनमा आज यही राखेँ। अनि फेरि अन्तमा परमेश्वरलाई म धेरै धेरै धन्यवाद भन्दछु। अनि गुरुबा पास्टर जोसेफ उहाँ अनि गुरुआमा, मण्डली परिवार अनि म सबैलाई यो मौकाको लागि म धेरै धेरै धन्यवाद दिँदछु उहाँहरूलाई सबैजनालाई। र आजको वचन म यहीँ अन्त गर्छु र बाँकी समय सञ्चालिकालाई म दिन चाहन्छु। सबैलाई जय मसीह। अनि अन्तमा फेरि पनि हाम्रो मण्डली काठमाडौँमा छ, काठमाडौँको कलङ्कीमा। तपाईँहरू काठमाडौँ आउँदाखेरि तपाईँहरूलाई स्वागत छ। हाम्रो मण्डलीमा विश्वासीहरू चाहिँ सबै भाडामा बस्ने विश्वासीहरू हुनुहुन्छ, सानोतिनो कामहरू गर्नुहुन्छ अनि परमेश्वरको आराधना गर्नुहुन्छ। अनि मण्डलीको लागि पनि यहाँहरू सबैले प्रार्थनामा याद गरिदिनुहोस् भनेर यो प्रार्थनाको विषय राख्दै अनि बाँकी समय आजको सञ्चालिकालाई म दिन चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।
हालेलुया, हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हाम्रो पास्टर बुवालाई परमेश्वरले प्रशस्त रूपले आशिष गर्नुभएको होस्। हामी ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। अनि आज हामीलाई असल तरिकाले वचन हामीलाई सुनाउनु भयो। अनि हामीले यति विकभरि हामीले कति कुराहरू सिकेको छौँ। अनि हामीलाई असल तरिकाले यसरी वचन हामीलाई मजाले सुनाएर हामीलाई सिकाउनु भएकोमा परमेश्वरले धेरै आशिष गर्नुभएको होस् पास्टर बुवालाई। अनि साँच्ची नै आज हामीले विश्वासी भएपछि हामीले कुन आधारले परमेश्वरलाई दिनुपर्छ, कसरी हामीले आफूले कति कमाएको छौँ अनि आफूमा कति छ त्यो चाहिँ हामीले कसरी दिनुपर्छ भनेर हामीले बारीमा हामीले वचन अस्ति दिन हामीले सुनिरहेको थियौँ। अनि हामी विश्वासी भएपछि चाहिँ हामीले परमेश्वरलाई दिनुपर्छ, छुटाउनुपर्छ। दशांशको बारेमा हामीले वचनहरू सुनिरहेको थियौँ अनि हामीले आज पनि वचन सुन्यौँ। साँच्ची नै परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामीले जतिजनाले यहाँ बसेर हामीले बसिकन हामीले वचनहरू सुनेको छौँ, सबैजना आशा छ सबैजनाले लेखेर राख्नु भएको छ। किनकि जब हामीले पास्टर बुवाहरूले वचन हाम्रो निम्ति हामीलाई सिकाउनुहुन्छ अनि त्यो सिकाएको ज्ञान बुद्धि चाहिँ अब कतिजनाले त पढ्नु जान्नु हुँदैन, नजान्दा पनि उनीहरूले त सुनेर दिमागमा राख्नु सक्छ भने कतिजनाले पढ्नेहरूले त लेखेर राखेको हुन्छन्। अनि त्यो चाहिँ हाम्रो आउने फ्युचरमा होइन, भविष्यमा त्यो हामीले जति लेखेर राखेको छौँ, जति हामीले ज्ञान आज पाएको छौँ, वचनहरू हामीले आशिषहरू पाएको छौँ अनि वचन हामीले लेखेर राखेको छौँ, अनि आउने दिनहरूमा हामीले यो वचनहरू चाहिँ हाम्रो जीवनमा हामीले कस्तो युज गर्न सकेको होस् होइन,
बाँड्न सकेको,
अनि अरूलाई बाँड्न सकेको होस्। नेपालीमा के भन्छ युज गर्नु, चलाउनु सकेको होस्। अनि यो वचन हामीले सिकेको छौँ। अनि साँच्ची नै हो, हामी कतिजना युथहरू छन् अनि युथहरूले हामी नेपाली पढ्न नजाने तापनि तर पास्टर बाबुले कस्तो मजाले भनिराख्नुहुन्छ। अनि हामीले भन्दै गर्दा हामीलाई अल्छी चाहिँ होइन, अझै जागिर हो यस्तो हुँदो रहेछ भन्ने हामीले सिक्नु मौका पायौँ। अनि यो मौका हामीलाई अनि तपाईँको समय चाहिँ हामीलाई दिनुभएकोमा परमेश्वरले धेरै आशिष गर्नुभएको होस्। अनि साँच्ची नै तपाईँलाई धन्यवाद अनि परमेश्वरले आशिष गर्नुभएको होस् भन्दै अनि फेरि पनि हामी अन्तिममा आएको छौँ। अनि।